आजको ब्लगमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम फुलको गुच्छाले यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी जाँदैछौँ यहाँबाट केही पर र शान्त वातावरण भएको ठाउँमा, जहाँ चाहिँ यो कोलाहल भिडहरूभन्दा अलि पर हिलहरू पहाडहरू भएको अलि शान्त ठाउँमा, जसले गर्दाखेरि अलिकति मनलाई शान्ति मिलोस्, अलिकति जाडो महिनामा हिँड्न पनि पाइयोस् र रमाइलो होस्। हामी बानेश्वरबाट निस्केर गौशाला पुग्यौँ र गौशालामा गाडी चढिसके पश्चात हामीले चाहिँ यहाँबाट साँखुको लागि हिँड्यौँ। साँखु भन्ने बित्तिकै सबैलाई साली नदी थाहा हुन्छ, तर हामी साली नदी नगइकन साँखुमा नयाँ के अरे साँखुको पुरानो बस पार्कमा ओर्ले र त्यहाँबाट हामी 20 मिनट लगभग पैदल यात्रा गऱ्यौँ। यहाँबाट बिस्तारै जाँदै गर्दाखेरि यो बाटोहरू भर्खरको बन्दैछन्, यतातिर घरहरू पनि निर्माण हुँदैछ र यहाँ प्लानिङ पनि भइरहेछ, अर्थात् टाउन प्लानिङ गरिरहेछ। मान्छेहरूले त्यहाँ अब जग्गा किनेर आफ्नो घरहरू बनाउन सकिन्छ। सो यो बाटो यसरी देखिन्छ। बिस्तारै तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ आलु खेतीहरू भव्य भएका छन् र वरपर यो सेतो बोरामा राखिएका मलहरू हुन्, जुन हामी यहाँ खाइरहेका हुन्छौँ होइन। काठमाडौँमा मलका कुरा जस्तै आलुको कुरा, अन्य तरकारीहरू, यसमा चाहिँ हामी भन्छौँ नि गाउँको प्योर भन्दा पनि यहाँ चाहिँ मलहरू थुप्रै हाल्दो रहेछ। जस्तै कि सेतो बोरामा सबै के देख्यो भने कुखुराको सुली हालेको रहेछ र त्यसले गर्दाखेरि राम्रो उब्जाउ हुनेछ। हामी बिस्तारै बिस्तारै आइसकेका छौँ पञ्चम मन्दिरमा। पञ्चम मन्दिर अर्थात् पाँचवटा रूप भएको लक्ष्मी, पञ्चम महालक्ष्मीको मन्दिरमा आइपुगेका छौँ र यसैको वरपर रहेर हामी चाहिँ केही एक क्षणसम्म घुम्यौँ र यहाँ हेऱ्यौँ कस्तो रहेछ के रहेछ भनेर। सो एक दिनको लागि मजाले टुर मिल्ने रहेछ। बिस्तारै जाने, घुम्ने, फोटोसोटो खिच्ने रमाइलो वातावरण रहेछ। यो चाहिँ चाँगुनारायण नगरपालिका गाउँ नगरपालिकाभित्र पर्दो रहेछ। सो तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ है। अब यसको बारेमा थोरै विस्तृत जानकारी कुरा गरौँ। पञ्चम महालक्ष्मी मन्दिर हिन्दू धर्मकी देवी हुन्, जसले चाहिँ पाँचवटा रूपलाई जनाउँदछ। यसमा चाहिँ धन, समृद्धि, शक्ति, विद्या र कल्याणको प्रतीकको रूपमा देखिन्छ। यो चाहिँ एउटा आध्यात्मिक केन्द्रको रूपमा रहन्छ। यो मन्दिर कहिले निर्माण भयो भने यो मन्दिर हालसालै निर्माण भएको छ, धेरै 10-15 वर्ष भइसकेका छैन। अहिले पनि निर्माणकै चरममा छ र निर्माण भइरहेका छन्। मन्दिरको स्टाइल हेर्ने हो भने, यसको कला शैली हेर्ने हो भने यहाँको कला शैली चाहिँ तपाईँको दक्षिण भारतको द्रविडियन स्टाइलमा अर्थात् त्यो दक्षिण भारतीय वास्तुकलाको हिसाबमा देखिन्छ र त्यहाँकै शैली अनुसार यो मन्दिरलाई चाहिँ त्यहाँको कलाकारिता, त्यहाँको कालीगढ कङ्क्रिटहरूबाट अनि त्यसपछि सिमेन्टहरूबाट बढी मात्रामा बनाइएको छ। यो मन्दिर पूर्णतः नेवारी शैलीमा वा यहाँको अन्य बौद्ध शैलीमा वा पेगोडा शैलीमा बनेको हेर्न पाउनुहुन्न। यहाँ चाहिँ त्यहाँको शैलीमा देखिन्छ भने यहाँ चाहिँ एउटा पोखरी पनि छ, सानो पानीको झरना जस्तो हेर्न सकिन्छ, घुम्न सकिन्छ, रमाइलो बनाएको छन् यहाँ चाहिँ। अब यहाँ चाहिँ हेर्न आउने दर्शकहरू, पूजा गर्ने मान्छेहरू को को हुन् त? जो पनि आउन सकिन्छ, किनभने स्पेसल टुरिज्म कुराहरूलाई ध्यान दिएरै बनाएको। त्यही भएर यो मन्दिरमा एउटा दक्षिणकालीन वास्तुकलाको झझल्को देखिन्छ र यहाँ चाहिँ घुम्न आउने मान्छेहरू थुप्रै मान्छेहरू घुम्ने आउँदो रहेछन् र फोटो खिच्छन्, भिडियो बनाउँछ, टिकटक बनाउँछ, रमाइलो गर्छ। एकछिनको लागि टाइम स्पेन्ड गर्न एकदम रमाइलो हुन्छ होइन। पूजा गर्ने मान्छेहरू त्यहाँभित्र गएर पूजा पनि गर्ने गरिन्छ। सो यो मन्दिर यहाँ चाहिँ यहाँको वास्तविकता, यहाँको वास्तुकला अलि फरक छ होइन। तर यसलाई नै यदि अलि धेरै वर्षसम्म कुरेर हामी हेऱ्यौँ भने, जस्तै 10-15 वर्ष, 25 वर्ष, 50 वर्षपछि यो आफैमा एउटा एन्टिक हुन जान्छ। त्यसपछि यसको भ्यालु अझै बढ्न सक्छ र टुरिज्म विकास गर्नको लागि यस्ता कुराहरू अलिक कल्चरसँग रिलेटेड, अलिक प्रकृतिसँग रिलेटेड, अलिक धर्मसँग रिलेटेड कामहरू गऱ्यो भने मान्छेहरू आउँदो रहेछ, त्यहाँ आउँछ, घुम्छ, जान्छ, रमाइलो गर्छ मान्छेलाई, त्यो पनि चाहिँदो रहेछ र त्यसको प्रतीकको रूपमा यहाँ देखिन सकिन्छ। यसको संरचना चाहिँ एकदम मजबुत रहेछ, बलियो रहेछ र राम्रो बनाएको छ। मैले कुरा गरिसकेँ यो मन्दिरको कलाकारिता र यसको वास्तुकलाको शैली भनेको दक्षिण भारतीय शैलीमा बनाएको छ। ठ्याक्कै यस्तै मन्दिर गोपुरम भन्ने एउटा मन्दिरको डिजाइनमा चाहिँ कपी गरेर बनाएको छ। तर यस्तो नगरेर आफ्नै शैलीमा बनाएको भए झन् राम्रो हुन्थ्यो कि। यो मन्दिर हेरिसकेपछि हामी चाहिँ के गर्यौँ भने एउटा यहाँ चाहिँ शीश महल रहेछ। शीश महल कति न ठुलो के के होला भनेर भित्र गएको, त्यहाँ हेरेको त अब शीश महलमा चारैतिर सिसाहरू रहेछ अनि आफ्नै प्रतिबिम्बहरू दुई तिनवटा देखिने त्यस्तो खालको सिम्पल रहेछ। सो मैले यहाँ हामी चाहिँ यहाँ पुगेर यसको बारेमा पनि थोरै खिच्यौँ तपाईँहरूलाई यसो देखाउनलाई, यहाँ यो पनि रहेछ भन्ने कुरा चाहिँ थाहा होस् भनेर शीश महल रहेछ। र यसको लागि हामीले 100 रुपियाँको एकजनाले टिकट चार्ज तिर्नु पर्यो। अब यसपछि हामी के गर्छौँ भने यहाँबाट निस्केर बिस्तारै गुफातिर जानेछौँ र गुफा रहेछ एउटा, र त्यही टिकटले गर्दाखेरि गुफा पनि छिर्न पाइन्छ। अनि गुफामा चाहिँ रमाइलो रहेछ वातावरण, भित्रबाट सानो गुफा छ, धेरै लामो छैन, 5 मिनट पनि लाग्दैन होला, 2 मिनटमा निस्किने रहेछ। बाघको मुखबाट छिरिसके पश्चात उतातिर सानो सफारी हुन्छ, जङ्गल सफारी पनि हुँदो रहेछ। सो भित्रभित्रै हामी जाँदाखेरि भित्र सरस्वतीको मन्दिर मूर्ति पनि रहेछ, त्यो मूर्ति पनि हेरेका थियौँ। अनि बिस्तारै बिस्तारै हामी जाँदाखेरि यो चाहिँ रमाइलो लाग्यो कि यो चाहिँ गुफामा के गर्नु अझै मोर त्यो पुरानो शैलीको कलाकारिताहरू एड गरेको भए त्यो अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ कि। सो गुफा त्यस्तो बनायो भए कति रमाइलो हुन्थ्यो जस्तो लाग्छ। त्यो चाहिँ अलि छैन, अब गर्दै गइरहेछन्, बनाइरहेछन्, राम्रो छ। एउटा एकछिनको लागि टाइम स्पेन्ड गर्नलाई रमाइलो त हो नि, मान्छेलाई चाहिने भनेको एकछिनको रमाइलो हो। यसो गएर मुड फ्रेस गरोस्, आओस् होइन, त्यसको लागि बनाइएको रहेछ। र हामी पनि यो गुफाभित्र जाँदाखेरि यहाँ पानी रसाउँछ, पहाडकै छेउमा भइसकेपछि पानी नरसाउने कुरै भएन, त्यही भएर पानी पनि रसाउने रहेछ यहाँ। अब यो कुरा गरिसकेँ यो मन्दिरको बारेमा, यहाँको के अरे हामीले के कुरा गऱ्यौँ, मन्दिरको बारेमा कुरा गऱ्यौँ, त्यसपछि शीशमहलको कुरा गऱ्यौँ, त्यसपछि यो गुफाको बारेमा कुरा गऱ्यौँ। यहाँबाट बिस्तारै हामी जङ्गल सफारी भएर निस्किनेछौँ बाहिर गएर। र निष्कर्षमा कुरा गरौँ भने यो नव–निर्मित मन्दिर हो र पञ्चमहालक्ष्मी मन्दिर केवल पूजा गर्ने स्थान मात्र नभइकन यहाँ मान्छेहरूले आफ्नो आफ्नो आस्था, संस्कृति, कला जीवनसँग रिलेटेड भएर यहाँ आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि हिन्दू धर्मको, बौद्ध धर्मको वा अन्य धर्मको मान्छेहरू पनि यहाँ आएर घुमेर मजाले चाहिँ रमाइलो गरेर जान सक्नुहुन्छ। यहाँ चाहिँ पञ्च ऋषिहरूले राखिएको छ। समग्र रूपमा हेर्नु पर्दाखेरि आजको टुर हाम्रो चाहिँ रमाइलो भएको छन्, किनभने हामीले हेर्दै जाँदाखेरि यहाँको टुरहरू बनायौँ। अनि के अरे अब जङ्गल सफारी चाहिँ सुरु भएको छ कि हाम्रो। त्यो जङ्गल सफारी सुरु भइसके पश्चात यो जङ्गलै जङ्गल एकछिन मलाई चाहिँ मनपर्ने कुरा के हो भने सबभन्दा राम्रो लाग्यो जङ्गल सफारी। एउटा प्रकृति, नेचर होइन, त्यो आर्टिफिसियल जुनहरू थियो नि त्यो ठिकै हो, सबैको लागि राम्रै आफ्नो आफ्नो चोइस हुन्छ। र मेरो पक्षमा कुरा गर्नु पर्दाखेरि मलाई चाहिँ यस्तो जङ्गलहरू चाहिँ मन पर्दो रहेछ कि। हुनसक्छ म अलिक प्रकृति प्रेमी वा प्रकृतितिर बढी लगाव भएको हुनाले त्यस्तो हुनसक्छ, तर यो चाहिँ रमाइलो लाग्यो यहाँको टुर, यहाँको अवस्था, यहाँको वातावरण समग्रमा राम्रो भएको छ। अब यहाँबाट हामी बिस्तारै निस्किएर के गर्छौँ भने हामी खाजा लिएर आएको थियौँ, भोक लागिसकेको छ, अब निस्किएर बिस्तारै जानुपर्छ। हामी बसेर एकछिन, अब चिसो छ फेरि यहाँ अलिकति चिसो छ, सो ज्याकेट अलिक लगायो भने, म चाहिँ अलिक पातलो पातलो लुगा लगाएको थिएँ, त्यही भएर चाहिँ मलाई अलिक बढी चिसो भयो होला। सो अनि अब बिस्तारै निस्किन्छु र यहाँबाट अलिक पर गइसके पश्चात हामी चाहिँ घाम ताप्दै त्यहाँ चाहिँ केही कुराहरू खानुपर्छ। सो ओर्लिसके पश्चात नजिकै यहाँ चाहिँ खोला रहेछ। अनि खोलाको पनि यसो अलिकति जाउँ न त पानी छाम्नलाई, अनि गएको, सफा रहेछ। यो निस्केको उताबाट खोला, दुईवटा खोला चाहिँ यहाँ मिक्स भएको रहेछ। तपाईँको साली नदीको त्यो खोला अनि त्यसपछि यता अर्को खोला, दुईवटा खोला मिक्स भएर निस्केको रहेछ। सो राम्रो भएको थियो। अब यहाँ बिचमा चाहिँ हाम्रो के गर्यो भने खाजा खाएर अनि त्यसपछि यतातिर आयौँ, जहाँ चाहिँ जङ्गलै जङ्गलको छेउमा एउटा के रहेछ भने नेपाल आमा भनेर एउटा चाहिँ बनाएको रहेछ, के भन्छ मूर्ति, जहाँ चाहिँ नेपालको ठुलो नक्सा बनाएको छ, अहिले करेन्ट नक्सा, र राज परिवार अर्थात् वीरेन्द्र, राजा वीरेन्द्रको राज परिवारलाई इङ्गित गरिएको छ र त्यहाँ राखिएको छ सबैका शालिगहरू होइन, देखाइएको छ मूर्तिहरू पाँचैजनालाई आफ्नो पूर्ण परिवारलाई देखाएको छ, राज परिवारलाई देखाइएको छ भने यसको ठिक्क अलिकति माथि हेर्ने हो भने के देखाएको छ भने पृथ्वीनारायण शाहलाई पनि देखाइएको छ, जुन चाहिँ राज्य एकीकरण गर्ने बेलामा उसले आफ्नो गरेको योगदानहरू र सङ्घर्ष गरेको देखिन्छ भने त्यसको त्यही सँगै अब माता सीतालाई देखाइएको छ यसै भूमिको होइन। अनि त्यसपछि उहाँको पिता होइन जनकलाई देखाइएको, राजर्षि जनक, राजा जनकलाई देखाइएको छ भने अनि त्यसपछि नेपालका पूर्ण यो म्यापहरू हेर्न सकिन्छ, जहाँ चाहिँ पूर्वाञ्चलको सम्पूर्ण अहिलेको जुन प्रदेश रहेका छन्। अब यहाँबाट हामी चाहिँ के गर्यौँ भने यसलाई चाहिँ मजासँग यहाँको नेपाल आमाको फोटो होइन, यहाँको तस्बिर, यहाँको भिडियोज होइन, सबैलाई राम्रोसँग क्याप्चर गरिसके पश्चात हामी चाहिँ के गर्यौँ भने बिस्तारै तलतिर जाने प्रयास गऱ्यौँ होइन। किनभने यति ठुलो छ कि नजिकबाट सबै कुरा हेर्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ कि नजिकबाट होइन। सो अलिक पर गयो भने राम्रोसँग देखिँदो रहेछ, त्यही भएर अलि हामी पर गयौँ र पर गइसके पश्चात राम्रोसँग हेर्ने प्रयास चाहिँ गऱ्यौँ कि। सो फुल मूर्तिहरू देखिएको थियो अनि त्यही कुरा सम्झेर अब ल ढिलो पनि भयो, खाजा पनि खाइसकेका थियौँ, सबै हेरिसकेका थियौँ, लगभग 4 भइसकेको थियो। अनि 4 भइसके पश्चात यसो हेरिसके पश्चात यहाँ मैले बल्ल एउटा चाहिँ मयुर झ्याल चाहिँ देखेँ कि, जुन चाहिँ नेवारी समुदायमा एकदमै प्रख्यात झ्याल भनेको मयुर झ्याल हो क्या, त्यो झ्याल देखेको थिएँ। त्यो पनि पछाडितिर रहेछ, यस मूर्तिको पछाडि रहेछ। अब यो मूर्तिलाई अलिकति आर्टिस्टिक तरिकाले एनालाइसिस गर्ने हो भने मूर्ति ठिक छ, राम्रो बनाएको छ होइन। तर मलाई जहाँसम्म लाग्छ कुनै अब फाइन आर्टकै एउटा आर्टिस्टहरूलाई गरेको भए झन् राम्रो हुन्थ्यो कि। राम्रो त राम्रै छ, तर जो कलर कम्पोजिसनदेखि कुराहरूदेखि लिएर यसको हेडहरूदेखि लिएर टाउको अलि ठुलो भयो क्या, बडी अनुसार टाउको ठुलो भयो। अनि यो हेर्दा हेर्दै अब ढिलो पनि भयो, सूर्यास्त हुन लागेछ। अनि हामीले के विचार गर्यो भने फेरि अब अलि चाँडै हिँड्ने, फेरि गाडी पाएन भने साँखुमा कहाँ बस्ने, आफ्नो आफन्त त छैन कोही, साथीभाइ पनि छैन, त्यही भएर बिस्तारै हामी त्यहाँबाट निस्क्यौँ। अनि निस्किने बेलामा चाहिँ सूर्यलाई यसो दर्शन गर्दै, सूर्यास्त सूर्यलाई दर्शन गर्दै बिस्तारै यहाँको आलु खेतीहरू हेर्दै, यहाँको गोडमेल गरिरहेको मलहरू राखेको हेर्दै बिस्तारै पाइलै पाइला गरी बिस्तारै बिस्तारै हामी चाहिँ बाटै बाटो कतै चाहिँ त्यहाँ ढलान आरसिसी ढलान गरेको थियो त कतै चाहिँ के अरे त्यो गोरेटो बाटो थियो, कतै यहाँ गहुँ छरेको मैले देखेँ, गहुँ चाहिँ अलि उम्रिसकेका रहेछन् होइन, त्यस्तो देखेँ। त कतै यो यात्राको रमाइलो पल थियो। यो सम्झिँदै मैले सम्झिरहेको थिएँ आज दिनभर मैले के के पाएँ त भनेर सम्झिँदाखेरि लगभग हामी 9 बजे निस्केका थियौँ। 9 बजे निस्किसके पश्चात दिनभरि तपाईँले 8 बजे 9 8 बजे निस्किनुहुन्छ, सर्र सर्र घुम्नुहुन्छ भने यो पञ्चम महालक्ष्मी मन्दिर र के अरे उताको साली नदी दुइटै भ्याउन सक्नुहुन्छ कि, अनि त्यो हेर्न सकिन्छ। मैले प्लान त्यही बनाएको थिएँ, तर अब यस्तै परिवारका अन्य मान्छेहरू भइसकेपछि सबैजना एकनास त कहाँ हिँडिन्छ त होइन, रमाइलो गर्दै गफ गर्दै खाँदै हिँड्दै आयो भने बिस्तारै बिस्तारै हिँड्दाखेरि अब दुइटै ठाउँमा भ्याएन, तर एउटा ठाउँ चाहिँ मात्रै भ्यायो। सो पञ्चम महालक्ष्मी मन्दिर भ्याइसके पश्चात ठिकै छ, एउटा ठाउँ भ्याए पनि अब अर्कोचोटि जाउँला नि उतातिर, हुन त पुगेकै छौँ तर पनि फेरि जाउँला भनेर सोचेर बिस्तारै बिस्तारै हामी त्यहाँबाट निस्क्यौँ। अनि निस्किसके पश्चात यसो बिस्तारै हरियो, अनि त्यसपछि खेत खलिहानमा काम गर्दै गरेका दाजुभाइहरूले हेऱ्यौँ, केटाकेटीहरू यसो स्कुलबाट आउँदाखेरि रमाइलो, हामीले पनि यसरी गर्थ्यौँ कि, अनि आउने बेलामा यसो खेल्दै खेल्दै स्कुलबाट आउँथ्यौँ। त्यही कुराको सम्झना याद आयो। ल, आजको ब्लग कस्तो लाग्यो तपाईँहरू हेर्नुहोला, हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।